सानो गाउँबाट ठुलो सपना बोकेर सहर आएकी म। गाउँघरमै जन्मिए पनि, गाउँघरमै हुर्किए पनि परिस्थितिले अहिले घडी मलाई सहरसम्म ल्याइ पुर्याएको छ। हुन त गाउँ हेरी सहरमा धेरै सुविधाहरू छन् भन्नलाई, तर यो सुविधायुक्त सहरभन्दा केही पनि नभएको तर धेरै कुरा भएको त्यो प्रिय मेरो गाउँ नै प्यारो छ मलाई। आज चैते दशैं। आज म सहरमा छु, मेरो परिवार गाउँमा। आज म, मेरो दिदी अनि भेना हामी तीनजना मन्दिरको दर्शन गर्न गएका थियौँ, तर मन्दिरको अलिकति तल्लोपट्टि मेला लागेको रहेछ अनि यो मेला पनि जाउँ न त भनेर हामी गयौँ। मेला गइसकेपछि मैले धेरै कुराहरू देखेँ, धेरै खानेकुरा, धेरै लगाउने कुरा, धेरै घरमा सजाउने कुरा अनि धेरै पिङहरू देखेँ मैले। रोटे पिङ, धेरै खेल्ने नयाँ नयाँ कुराहरू थिए, तर यो सबै देखिसकेपछि मलाई मेरो गाउँको याद आइरहेको छ। कस्तो रमाइला थिए है त्यो सानाका दिनहरू। जब हामी कुनै चाडपर्व आउँदा, गाउँघरमा मेला लाग्दा, गाउँघरमा केही कार्यक्रम भयो भने यति रमाउने गर्थ्यौँ। साथी सङ्गीसँग मिलेर मेला मेला जाने गर्थ्यौँ। त्यो समय कहाँ यस्ता पिङ हुन्थे त? त्यो समय त हामी लिङ्गे पिङ खेल्ने गर्थ्यौँ। कस्तो मजा आउँथ्यो नि त्यो समय। सहरमा धेरै मिठा मिठा खानेकुरा भए पनि मलाई भने त्यो गाउँमा सानोमा पाउने ढुङ्गा मिठाई, रस्तेके पत्थर भन्थ्यौँ नि हामी, त्यो तितिरीको जाम, साथै आलुदम, सेलरोटी, आहा के के हो के के, त्यो सबै नै प्रिय लाग्ने गर्छ। आजको यो मेला हुन त धेरै भिड थियो। यो मेलामा हामी दिदीबहिनी थियौँ, यस मेलामा भेना पनि हुनुहुन्थ्यो, तर यो जति नै भिड भए पनि यहाँ हामीले आफ्नोपन कहिले पनि पाएनौँ। सायद यो सहर जति नै बसे पनि यहाँ त्यो गाउँघरको जस्तो आनन्द कहिले पनि आउँदैन होला। अनि मेला घुमिसकेपछि अब केही पनि नलिए पनि यो बदाम देखिसकेपछि सानोकै याद आयो अनि हामीले यो बदाम लिएर मेलाबाट घरतर्फ फर्क्यौँ।